नमस्ते सबैजनालाई, साथीहरूलाई। म आज बाहिर छु, छोरीको मार्सल आर्ट क्लासमा आएको, सो वेट गरिरहेको छु उसलाई। र यस्तो छ ठाउँ, त्यति अब भनौँ न एक्साइटिङ त्यस्तो केही पनि छैन। गाडीहरू छ अनि ब्युटिफुल स्काई छ बाहिर। अहिले फुलहरू, वाइल्ड फ्लावर्सहरू पनि राम्रो छ, एकदम ब्युटिफुल छ। अनि सो म यहीँ बसेर मेरो आफ्नो कामहरू गर्छु, कहिले हिँड्छु बाहिर निस्केर एकछिन होइन, वेदर राम्रो भएको बेलामा। सो अनि गीतहरू सुन्छु, गीत मैले धेरै सुनेँ गाडीमा बसेर। सो गीतको कुरा गर्दा त्यो नेपालमा हामीले धेरै सुन्थ्यौँ नि, दिउँसो दिउँसो गीत आउँथ्यो। त्यो एउटा गीतमा नारायण गोपालको गीत, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्ने। सो त्यो एउटा मान्छे चाहिँ मैले भेटेको छु है। त्यो एउटा मान्छेको मायाले चाहिँ मलाई चाहिँ धेरै फरक परेको छ, त्यही भएर त्यो गीत अहिले झन् मन परेको छ। किनभने सिचुएसन अनुसारको गीत हुन्छ नि त, मुभीहरूमा पनि, लाइफमा पनि त्यस्तै हो, आफ्नो सिचुएसन अनुसारको गीतहरू छ। सो अहिले म त्यो गीत एकदम मनपर्छ मलाई होइन, ह्याप्पी सङ्ग्सहरू मनपर्छ, लभ सङ्ग्सहरू मनपर्छ। सो त्यो एउटा मान्छे मैले भेटेको छु र हजुरहरूको लाइफमा पनि त्यो एउटा मान्छे डेफिनेटली छ है। सो त्यो मान्छेले चाहिँ तपाईँलाई कहिले पनि साथ छोड्दैन, कहिले पनि, नेभर, पहिलादेखि अहिलेसम्म र पछिसम्म पनि कहिले पनि साथ छोड्दैन। त्यही भएर त्यो एउटा मान्छेको चाहिँ भ्याल्यु गरौँ, त्यो एउटा मान्छेको रेस्पेक्ट गरौँ, त्यो एउटा मान्छेको माया गरौँ होइन, त्यो एउटा मान्छेलाई thank you भनौँ, ग्रेटफुल भौँ होइन, एउटा ग्रेटिट्युडको भाव राखौँ। अनि लाइफ भनेको त त्यस्तै हो होइन, अप्स एन्ड डाउन्स भन्ने हरेक मान्छेको लाइफमा हुन्छ कि, डिफ्रेन्ट डिफ्रेन्ट कहानी भए पनि होइन, हरेक मान्छेको हुन्छ कि त्यसमा। अब टप टु बटम, राजादेखि तलसम्म सबै भन्छ नि, त्यस्तो सबैजनाको आफ्नो आफ्नो हुन्छ कि। त्यही भएर त्यो प्रकृतिको नियम नै त्यही हो होइन, हाम्रो लाइफको नियम नै त्यही हो कि हामीले त्यसलाई फाइट गरेर होइन, अब मलाई एकदम सधैँभरि ह्यापनिङ भइरहोस् मेरो लाइफमा, बोर्डम नहोस् होइन, सधैँभरि चाहिँ मलाई एकदम ह्याप्पिनेस मात्र होस् भनेर तपाईँले सुखमा तपाईँ तृप्त तब हुनुहुन्छ जब तपाईँले दुःखलाई चाहिँ चिनेर तपाईँले आत्मसात गर्न सक्नुहुन्छ कि। त्यो दुःखले चिनाउने हो कि तपाईँलाई सुख एक्चुली, नत्र त सुखको त केही त्यो स्वादै थाहा हुँदैन नि कस्तो भनेर। सो त्यो लाइफको नियमको अगेन्स्टमा नगएर त्यसलाई चाहिँ एकदम स्वीकार भाव भन्छ नि, एउटा एक्सेप्ट गरेर चाहिँ आफैलाई इजी हुन्छ, एक्सेप्ट गरेर अगाडि बढ्यो भने आफैलाई इजी हुन्छ। सो त्यो एउटा मान्छेलाई पनि धेरै माया गर्नुहोस् होइन, त्यो एउटा मान्छे चाहिँ तपाईँको तपाईँ आफै हो, मेरो म आफै हो होइन। अरू सबै भनेको सहयात्री हो कि, हाम्रो फ्यामिली भन होइन, हामीले जतिसुकै माया गरे पनि माया लाग्छ आफ्नो फ्यामिलीको होइन, हस्बेन्डको, बच्चाको, रिलेटिभ्सको, फ्रेन्ड्सको माया लाग्छ। तर डिपर लेभलमा जुन तपाईँले जर्नी, एउटा एक्चुअल जर्नी गर्नुहुन्छ नि, त्यो सोलको जर्नी, त्यसमा चाहिँ तपाईँको तपाईँ नै हो कि, अरू कसैले सबैको लागि त्यही नै हो नि त, कसैले कसैको यात्रा हिँडिदिएर सिद्धिँदैन होइन, सकिँदैन। सो त्यो यात्राको लागि चाहिँ एकदम रेडी भएर म मेरो लागि मै हो भनेपछि सँगसँगै हिँड्ने फ्यामिली मेम्बर्स, हाम्रो साथीहरू, अरूहरूलाई पनि सजिलो हुन्छ नि त। अनि एकअर्काबाट सिक्ने हो कुरा होइन, तर एक्चुअल काम चाहिँ आफ्नो काम चाहिँ आफैले गर्नुपर्छ। जुन हामी इनर वर्क भन्छौँ होइन, आफ्नो भित्री यात्रा भन्छौँ नि, यो यात्रा बाहिरको यो यात्राहरू सबै थोक भनेको एउटा भागदौड होइन, भनेको यो पनि चाहिन्छ होइन, लाइफमा सेक्युरिटी चाहियो सबैलाई, अब भनौँ न नियम हो यो पनि, यहाँ बस्नु होइन, अब भनौँ न पैसा चाहिन्छ, साथीहरू चाहिन्छ, सबै चिज चाहिन्छ होइन, त्यो बाहिर भयो। तर त्यसभन्दा बगेर पनि भित्रको एउटा यात्रा छ।
अन्तर्यात्रा भन्छ होइन। सो त्यो यात्रामा चाहिँ एकदम रेडी हुनुहोस् कि साइलेन्टली तपाईँले बाहिर बाँचिराख्दा पनि साइलेन्टली त्यो कन्टिन्यू भइ नै राखेको हुन्छ भित्र होइन। तर मोर अवेर भएर चाहिँ त्यो भित्रको यात्रालाई पनि अलिकति ध्यान दियो भने अलि बाहिरको अप्ठ्यारो स्थितिहरूलाई चाहिँ तपाईँले ओभरकम गर्न सक्नुहुन्छ इजिली के होइन। बाहिर त कति कुराहरू फेस हुन्छ नि त, तर तपाईँको भित्रको यात्रामा तपाईँ स्टेबल हुनुहुन्छ, ग्राउन्डेड हुनुहुन्छ भनेदेखि बाहिरको अप्स एन्ड डाउन्सलाई तपाईँले ह्यान्डल गर्न चाहिँ सजिलो पर्न जान्छ है। सो आजको मेसेज यति छोटो नै गरौँ होइन। मनपर्छ भने त्यो गीत सुन्नुहोस् होइन, अनि त्यो गीतमा चाहिँ आफैलाई क्यारेक्टर राखेर सुन्नुहोस्। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा होइन, जिउनुमा कि जिन्दगीमा। सो ह्याप्पी हुनुहोस् है, खुसी हुनुहोस्, त्यही हो। एकअर्कालाई माया र सद्भाव दिनुहोस् र त्योभन्दा पनि बेसी आफूलाई दिनुहोस् होइन। कुनै नराम्रो कुरा होइन त्यो, सबैले आफूलाई माया गर्नुपर्छ, सिक्नुपर्छ होइन। त्यही हो। ओके, म फेरि कुरा गर्छु है। अब म एकछिन केही काम गर्छु आफ्नो। Okay, talk to you again. Thank you.